पनि म नै। अहिले फेरि चाहिँ 25 वर्षपछि फेरि पनि युवा भइराख्ने भन्दा युवाको परिभाषा पनि फेरिराख्ने कुरो आफ्नो अनुकूल छ। त्यसो हुँदा चाहिँ हामी युवा होइनौँ, खासमा हामी प्रौढ हौँ। हाम्रो पार्टीले 40 वर्ष मुनिकालाई युवा भनेको छ। 20% केन्द्रीय कमिटीमा चाहिँ प्रवेश गराउने नीति लिएको छ। अहिले प्रवेश पनि गराइएको छ विशेष व्यवस्था अन्तर्गत गर्दा। पहिले पहिले हामी त्योभन्दा कमलाई युवा भन्थ्यौँ। अहिलेको चाहिँ शान्तिपूर्ण राजनीतिका कारणले फेरि समकालीनहरू पनि हेर्नुपर्ने 40 वर्ष युवा हो खासमा। अन्तर्राष्ट्रिय रूपमा चाहिँ 15-29 वर्षलाई युवा मान्छ, युएनले 29 वर्षलाई युवा मान्छ भन्दा खास युवा 29 वर्ष हो। खास युवा भनेको विवाह नगरेको होस्, छोराछोरी नजन्मेका हुन्, घर गृहस्थी अरू कुनै बन्धनमा नहोस्, उसले चाहिँ गर्न खोजेको कुरो गर्न सकोस्, करियरको कुरो छान्न सकोस्, पेसा राजनीति छानोस्, पत्रकारिता छानोस्, अरू छान्ने स्वतन्त्रता छ। जब चाहिँ तपाईँ विवाह गर्नुहुन्छ, परिवार हुन्छ, छोराछोरी हुन्छ, तपाईँको स्वतन्त्रता लिमिट हुन्छ। अनि हामी अहिले चाहिँ हाम्रा छोराछोरी नै अब चाहिँ 25-30 वर्ष पुगेका कसरी हामी चाहिँ युवा भयो? म यसो युवा होइन, गोविन्दजी युवा होइन, म युवा होइन, भनाइ मतलब यो मञ्चमा बस्नेहरू युवा होइन भनेर मैले आलोचना गरेको होइन। त्यसैले हाम्रो बहस यो पनि हुनु पर्यो, हामी युवा होइनौँ, युवालाई ल्याउने हो, युवालाई प्रोत्साहन गर्ने हो, हामी युवाहरूको कुरा गर्ने हो, युवाहरूका एजेन्डाहरू हामी सेन्सिटाइज गर्ने, त्यो कुरो सही हो। तर हामी युवा हौँ भनेर फेरि पनि पार्टीमा दाबी गर्न आयो भने कङ्ग्रेसको युवा जेनेरेसन जस्तै हुन्छ। कङ्ग्रेस युवा जेनेरेसन के हो भन्दा बिपीहरू 40-42 वर्षमा प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टीको लिडर हुनुहुन्थ्यो। बिपी चाहिँ को निधनपछि चाहिँ त्यो ग्याप पुरा गर्न सकेन, 3जना लिडरहरूले त्यो ठाउँ लिए, गणेशमान भट्टराई, गिरिजा। अनि त्यो 3जनाले ठाउँ छोड्दा नसक् त्यो युवाहरू पनि एक एक कार्यकाल लिने अनि चाहिँ अब चाहिँ रिटायर हुने या कोही कसैको मृत्यु हुने अवस्था हो भन्दा हाम्रो बहस पनि यतातिर जाने सम्भावना देखिएको छ। यसको अर्थ हाम्रो अध्यक्षले, हाम्रा सिनियर लिडरहरूले नेतृत्व गर्न सक्नु भएन, छोड्नुभयो भन्ने होइन, तर के हामीले कुनै न कुनै रूपले यो बहसलाई पार्टीभित्र पनि बाहिर पनि र तपाईँ हामी पेसागत सङ्गठनहरूमा पनि गर्न सकेनौँ भने हामी पुरानो हुँदै हुँदै जाने, हामी कुरो त नयाँ गर्छौँ, व्यवहारमा नयाँ गर्न सक्दैनौँ। किन तपाईँ यथार्थ जीवन, वरिपरिको जीवन, हाम्रो वरिपरिको जीवन यथास्थितिवादी छ, त्यो गतिशील छैन, द्वन्द्वात्मक छैन अथवा गतिशील खालको छैन। हामी मार्क्सवादी हुने भनेको गतिशील हुने हो। अब यो पार्टी प्यालेस कति वर्ष पहिले भयो भने यस्तै हुन्छ, फेरि 5 वर्षपछि आउँदा पनि यस्तै हुन्छ, यो मञ्च यहीँ रहन्छ, यो हिँडिराखेको हुँदैन। यो हाम्रो रिङ रोड 27 किलोमिटर रिङ रोड यस्तै छ 42-45 सालदेखि, त्यो अलिअलि सामान्य स्वरूप फेरि त्यो गतिमा छैन, यस्तै भइरहेछ भन्दा हाम्रा वरिपरि त्यस्तो यथास्थितिवादी परिवेश हुन्छ र त्यसले के पैदा गर्छ भने यथास्थितिवादी शक्ति पैदा गर्छ, त्यसले चाहिँ दक्षिणपन्थी खालको सोच पैदा गर्छ, त्यसले आदर्शवादी खालको चिन्तन दृष्टिकोण पैदा गर्छ, त्यसले पैदा गर्ने भनेको काङ्ग्रेस खालका मान्छे पैदा गर्छ। काङ्ग्रेसको समर्थन गर्नै पर्दैन, ऊ यथास्थितिवादी पार्टी हो, दक्षिणपन्थी पार्टी हो, यथास्थितिको कुरा गर्छ, परम्पराको कुरा गर्छ, केही परिवर्तन गर्नु छैन भन्दा दिनदिनै पैदा हुने मान्छे भनेको कङ्ग्रेस हो, या कङ्ग्रेससँग सोच मिल्ने, उसलाई फिट हुने मान्छे। तर हामीलाई फिट हुने मान्छे पैदा हुने र हामीलाई फिट हुने मान्छे बनाउनलाई हामीले थप चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। मार्क्सवादी माओवाद भनेको गति हो, प्रगति हो, सचेतन प्रयत्न हो र त्यसलाई त्यो रूपले हामी तयार गर्नुपर्ने हुन्छ। मैले यो चाहिँ पृष्ठभूमि मात्रै राखेँ। अब म विषयमा कसरी प्रवेश गरौँ भन्दा यहाँ उपस्थित पत्रकार साथीहरू, खास गरी हामी आठौँ महाधिवेशन पार्टीको महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले एउटा आशा जगाएको छ कि हामी पार्टी अलग अलग हुँदा सबभन्दा ठुलो राष्ट्रिय सम्मेलन विराटनगर सम्मेलन गऱ्यौँ। त्यतिखेर 3 लाख पार्टी सदस्यहरू पिडिएफ फर्म भरेर व्यवस्थित रूपले 3 लाख पार्टी सदस्य पुगेको थियो र हामी एकीकृत पार्टी हुँदा 5 लाख जति पार्टी सदस्यको दाबी गर्थ्यौँ, समर्थकहरू धेरै हुन्थ्यो। र यसपटक हाम्रो चाहिँ 8 लाख पार्टी सदस्यले फर्म भरेको छ, लेभी तिरेको छ, सदस्य शुल्क तिरेको छ। यद्यपि त्यो परिष्कृत खालको छैन। 8 लाख पार्टी सदस्य भन्दा कङ्ग्रेस एमालेको भन्दा ठुलो कङ्ग्रेसले जति दाबी गर्यो त्यत्तिकै हो होला। यसमा परिष्कार नभएको होला, कोही मतदाता नै सोझै पार्टी सदस्य भरेका होलान्, यसमा हामी पुरै पर्फेक्ट दाबी गर्दैन। तर पहिलोपटक महाधिवेशन सिलसिलामा 8 लाख मान्छेले पार्टी सदस्य सचेतन रूपले यो पार्टीप्रति आकर्षण राखेर फर्म भरेको छ भन्दा यो हाम्रो शक्ति हो। त्यसपछि हामीले कङ्ग्रेसको महाधिवेशन देख्यौँ, एमालेको महाधिवेशन देख्यौँ, एउटा कुम्भ मेलाको रूपमा मात्रै देख्यौँ, कुनै विचारको बहस देखेनौँ। गर्यो के भन्दा एउटा नेतृत्व नियमित एउटा प्रक्रिया मात्रै कुरा गर्यो। एउटाले चाहिँ ओलीजीको चाहिँ एकाधिकारलाई ओलीजीको व्यक्तिवादलाई, ओलीजीको वाक प्रवृत्तिलाई संस्थागत गर्यो, अर्कोले चाहिँ फेरि देउबाजीलाई पुनः निर्वाचन गर्यो अनि सकियो महाधिवेशन। तर हाम्रो महाधिवेशनमा विचारको बहस भयो। 21औं शताब्दीमा मार्क्सवाद के हुने, कस्तो हुने, समाजवाद के हुने, कस्तो खालको समाजवाद कुरो गर्दैछौँ हामीले। हेटौँडा महाधिवेशन, सातौँ महाधिवेशन हामीले भन्यौँ समाजवादको बाटोमा अथवा हामी रणनीतिमा अगाडि जाने कुरो, तर त्यो त्यति परिभाषित थिएन। र अहिले हामीले के भन्यौँ भने नेपाली विशेषताको समाजवाद अथवा समाजवादको नेपाली बाटो भनेर हामी त्यसलाई संश्लेषण गऱ्यौँ। वैचारिक बहस पनि यद्यपि छोटो थियो, पहिले सम्मेलन गर्ने भन्दा पछि महाधिवेशन गऱ्यौँ, तर चाहिँ सबैले महसुस गरे कि माओवादीसँग केही चिज छ। किन आज मान्छेहरूले आलोचना किन गर्छन्, सबैले किन प्रहार गर्छ, तेस्रो पार्टीलाई अझ यो पनि सिट दिन्छ, तेस्रो पनि रहँदैन, सामाजिक सञ्जाल छैटौँ हुन्छ भन्छ, त्यो छैटौँ हुने पार्टीलाई किन लखेट्छ भन्दा मान्छे डराएका छन्। यसमा विचार छ, यसमा निश्चित प्रवृत्ति छ, यसमा नयाँ सोच छ भन्ने कुरो सबैलाई थाहा छ र सबैले हामीलाई प्रहार गर्छ। एमसिसीमा कङ्ग्रेस भन्छ जस्ता तस्तै गरौँ, एमाले भन्छ जस्ता तस्तै गरौँ, हामी यसलाई परिमार्जन गरौँ भन्दा पनि फेरि हामीमाथि प्रहार हुन्छ। 12 बुँदे परिमार्जन अथवा त्यहाँ इन्टरप्रेटेटिभ डिक्लेरेसन गर्दा पनि हामीलाई नै आलोचना गर्छ। किन मान्छेले भन्दा माओवादी शक्ति हो, नयाँ शक्ति हो, यो कुनै ढङ्गले चाहिँ फेरि अब देशको नेतृत्व गर्छ, यसको विचारले, यसको प्रवृत्तिले भनेर मान्छे डराएका छन्। र कङ्ग्रेस र एमाले हुबहु पास गर्ने, राष्ट्रिय स्वाधीनता, अखण्डता, राष्ट्रिय आत्मनिर्णयमाथि चाहिँ कुण्ठित हुने भनेर सबले भनेको छ। त्यस्तो दस्तावेज जस्ता तस्तै पास गर्दा खासै आलोचना नहुने, मतदानमा गयो भने फेरि त्यो काङ्ग्रेसलाई एमालेलाई नै भोट दिने अवस्था हुने। अनि माओवादीले चाहिँ अलिकति यसलाई परिमार्जन गरौँ भन्यो, आफ्नो शक्ति सन्तुलन अनुसार लड्यो, 12 बुँदे परिमार्जन गर्यो, अब पनि फेरि माओवादीलाई आलोचना हुन्छ किन? सहजै बुझ्न सकिन्छ। त्यसै गरी संविधान मिचियो, दुई दुई पटक संसद विघटन गरियो, ओलीको चाहिँ निरङ्कुशताको विरुद्ध, दक्षिण पन्थका विरुद्ध सङ्घर्ष गरियो र त्यो सङ्घर्ष नेतृत्व माओवादीले गर्यो। तर आज फेरि माओवादीलाई नै आलोचना गर्ने, संविधान बचाएको छ, जमिनको जनआन्दोलनका उपलब्धिहरू बचाएको छ, देशलाई फेरि अस्थिरतामा लैसकेका फेरि फिर्ता ल्याएको छ, ट्र्याकमा ल्याएको छ, त्यसको नेतृत्व गरेको छ। अनि फेरि माओवादीको नेता प्रचण्ड या तपाईँ हामी नै आलोचित हुने किन भन्दा यहाँ एउटा यथास्थितिवादी शक्तिहरू छ, दक्षिणपन्थी शक्तिहरू छ, प्रतिक्रियावादी शक्तिहरू छ, देशभित्रका बाहिरका, जसले माओवादी हुँदासम्म यो नयाँ प्रवृत्ति रहिरहेको छ, परिवर्तनका एजेन्डा जीवित रहिरहेछ, जनताका आकाङ्क्षाहरू, जनताका आशाहरू जागृत रहन्छन् भन्ने कुरो बुझेका छन्। बरु बेला बेला हामीले नै नबुझ्ने खालको भइरहेको कुरो यो कुरो हो। यस अर्थमा महाधिवेशनमा चाहिँ हामीले एउटा विचार संश्लेषण गरेका छौँ, कार्यदिशा स्पष्ट गरेका छौँ कि समाजवादको नेपाली बाटो, समाजवादको नेपाली बाटो के हुन्छ भन्दा हामी सडकमा सङ्घर्ष गर्छौँ, सदनमा सङ्घर्ष गर्छौँ, सरकारमा सङ्घर्ष गर्छौँ र तिनै ठाउँको सङ्घर्षमा हामीले समाजवादको आधार तयार गर्छौँ। शान्तिपूर्ण सङ्घर्षबाट हामी समाजवादको आधार तयार गर्छौँ। वर्ग सङ्घर्ष, सशस्त्र सङ्घर्ष, बल प्रयोग हामी स्वीकार गर्छौँ, मार्क्सवादका आधारभूत कुरा हुन्। तर आजको शक्ति सन्तुलनमा, विश्वको शक्ति सन्तुलन, नेपालको शक्ति सन्तुलनमा हामीले यो तीनवटा मोर्चाबाट समाजवादको प्रचार गर्न सक्छौँ, समाजवादको आधार निर्माण गर्न सक्छौँ र समाजवादी कार्यक्रमहरू हामी लागू गर्न सक्छौँ। हाम्रो सापेक्षता भन्ने कुरो हाम्रो कार्यदिशाको मौलिकता हो। आज यो कुरो यति कुरो प्रष्ट भएको छ। यो कुरो चाहिँ मिडियाकर्मी साथीहरूले जनतालाई बुझाउने, माओवादी जनतालाई, कार्यकर्तालाई, अरूलाई पनि। यो नबुझ्दा के हो भने के हो, काङ्ग्रेस जस्तै भयो, एमाले जस्तै भयो, चुनाव फेरि 5 वर्षमा चुनाव, केही मान्छे मन्त्री हुने या केही मान्छे संसदमा हुने, केही मान्छे तपाईँहरू जस्ता केही साथीहरू ब्लाकको पदमा या चाहिँ त्यस्ता ठाउँमा नियुक्ति हुने, अनि फेरि के गर्ने, फेरि अर्कोले पाउने, ठुलो सङ्ख्या चाहिँ त्योभन्दा बाहिर रहने भन्ने कुरो हुन्छ। भन्दा हेर्दा त कङ्ग्रेस र एमालेमा के फरक भन्ने जस्तो हुन्छ, होइन फरक छ। हामी यो तिनै मोर्चा प्रयोग गरेर के गर्छौँ भन्दा समाजवादको आधार तयार गर्छौँ, समाजवादी कार्यक्रम लागू गर्छौँ। अरूले के गर्छ भन्दा यथास्थितिवादी कार्यक्रमहरू लागू गर्छ, समाजलाई सके पछि धकेल्न खोज्छ। अहिले चाहिँ महेश्वर कमरेडले चाहिँ यहाँ भन्नुभयो कि आज हेर्दा वाम र कम्युनिस्ट नाममा छ एमाले, त्यसको नेतृत्व केपी ओली, तर एजेन्डा के बोकेर हेर्छ भने हिन्दू राष्ट्रको एजेन्डा। त्यो काङ्ग्रेसभन्दा पनि अति दक्षिण पन्थ हो नि त, आज एकदम एक्सट्रिम दक्षिण हो, एक्सट्रिम राइटको चाहिँ प्रवृत्ति हो नि त, त्यो बोकेर हिँडिरहेको अवस्था हो। नाम चाहिँ के कम्युनिस्ट पार्टीको, यो खालको अवस्था छ। अनि ओलीजी हिजो हुँदा के म आफै पनि 3 वर्ष 3.5 वर्ष सरकारमा बसेँ, सबै हिजोका चाहिँ जनयुद्धले स्थापित गरेका, जनआन्दोलन स्थापित गरेका मूल्य मान्यताहरूलाई भत्काउने भत्काउने भत्काउँदै जाने, पछि फर्किँदै जाने गर्नु पर्यो। हामी त्यहाँ क्याबिनेटमा छौँ, पार्टीमा एकै ठाउँमा छौँ, अध्यक्ष पार्टीको अध्यक्ष हुनुहुन्छ, तब पनि त्यसो गर्नु त्यो खालको स्थितिमा आज कङ्ग्रेससँग सानो हाम्रो एकता किन बन्यो भन्दा कमसेकम परिवर्तनका एजेन्डा, परिवर्तनमा स्थापित एजेन्डा बचाउँ, संविधान बचाउँ, अहिलेको चाहिँ सिस्टम त बचाउँ भन्नेमा चाहिँ हामी एक ठाउँमा आएपछि राजनीतिक रूपले कङ्ग्रेससँग मिलेको। जहाँनिर कङ्ग्रेससँग त्यो फरक पर्छ हामी एक ठाउँ रहन सक्दैनौँ, सरकारको लागि कुर्सीको लागि मात्रै रहन सक्दैनौँ। एमसिसीको बेला हामी झन्डै झन्डै सरकार छोडिसकेको घोषणै गरिसकेको हो नि त। हामी त्यस्तो राष्ट्रिय स्वाधीनतामाथि आँच आउने कुराहरू बिना परिमार्जन बिना संशोधन यथास्थितिमा सक्दैनौँ, बरु हामी सरकार छोड्छौँ, गठबन्धन छोड्छौँ भनेको त्यति स्पष्ट रूपले गरेको। र चाहिँ कङ्ग्रेस के भन्छ हामी हामीलाई थाहा छ, तपाईँहरू वैचारिक रूपले राजनीतिक रूपले सबै साथीहरू रिपोर्टिङ गरिरहेका, काम गरिरहेका साथीहरू, बौद्धिक साथीहरू, तपाईँहरूलाई थाहा छ कि कङ्ग्रेसले कि यथास्थितिमै काम गर्ने कुरो। यथास्थिति के छ? दलाल तथा नोकरशाही पुँजीवाद हाबी छ। यथास्थितिमा के छ भन्दा साम्राज्यवाद र विश्व शक्ति हाबी छ। त्यसले के पैदा गर्छ हामीलाई थाहा छ। त्यो खालको चाहिँ अवस्था छ। अनि हामी के गर्न खोज्छौँ? कङ्ग्रेसले आफ्नो डेमोक्रेसी, लिबरल डेमोक्रेसी भने के हो कङ्ग्रेसको भन्दा मेरिटोक्रेसी हो। सक्नेले स्वास्थ्य उपचार किन्छ, नसक्ने सक्दैन। सक्नेले राम्रो शिक्षा किन्छ, नसक्नेले सक्दैन। सक्नेले जब पाउँछ, नसक्नेले पाउँदैन। सक्नेले राम्रो घर बनाउँछ, राम्रो आवास व्यवस्था गर्छ, नसक्नेले हुँदैन। सक्नेले खान्छ, लाउँछ। यही हो नि त कङ्ग्रेसको लिबरल डेमोक्रेसी। मार्केटलाई छोडिदिने, मार्केटले के डिमान्ड गर्छ त्यो बिक्री हुन्छ। मार्केट डिमान्ड नगरेको पत्रकार त बेरोजगार बस्छ, कुनै युवा बेरोजगार बस्छ पढेर, किन मार्केटमा उसको डिमान्ड छैन। तर होइन, समाजवाद त्यस्तो समाजवाद योजनाबद्ध के अरे शासन या योजनाबद्ध विकास हो कि समाजवादले के भन्छ भने गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी आधारभूत कुराहरू राज्यको दायित्वमा पर्छ। हरेक युवाले पढ्न पाउनुपर्छ, कमसेकम माध्यमिक तहसम्मको निःशुल्क र गुणस्तरीय शिक्षा पाउनुपर्छ हरेक नागरिकले। त्यसपछि हरेक नागरिकले सक्छ, आफूले सक्छ, सक्दैन के गर्ने भने राज्यले एउटा आवासको सुविधा गर्छ। अहिले जनता आवास हामी किन बनाउँछौँ? समाजवादी कार्यक्रममा ऋणको रूपमा भए पनि, रोजगारी ग्यारेन्टी ऋणको रूपमा भए पनि त्यो समाजवादी कार्यक्रम हो। भौतिक श्रम भए पनि रोजगारी दिने भनेको राज्यको दायित्व, गरी खान्छु भन्दा राज्यले दिनुपर्छ। मार्केटले मागेन भने ऊ त मागेर खाओस् कि भोकै मरोस् भन्ने त्यो त्यस्तो लिबरल डेमोक्रेसीवाला होइनौँ हामी चाहिँ। उदार लोकतन्त्रवादी, हामी समाजवादी हौँ, हामी मानवीयता कुरा हेर्छौँ। अब अहिले चाहिँ यहाँ चाहिँ श्रमजीवी पत्रकार कुरा आउँछ, सकेन निकाल्यो, आवश्यकता थिएन मार्केटमा निकालिदियो, अनि जान्छ कहाँ भन्दा सडकमा जान्छ, के भन्दा डिप्रेसनमा जान्छ, के भन्दा भोलि आत्महत्या गर्छ। पुँजीवादले गर्ने कुरो यही नै हो नि त। तर समाजवादले गर्छ के भन्दा चाहिँ मार्केटमा डिमान्ड भएन भने पनि उसको चाहिँ निश्चित जबको ग्यारेन्टी हुनुपर्छ, जीवनको ग्यारेन्टी हुनुपर्छ, या अर्को जब खोज्दै गर्दासम्म उसलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ, बेरोजगार भत्ता या अरू के या अरू कुनै फन्डहरू हुनु पर्यो जसको चाहिँ दायित्व सामाजिक सुरक्षा फन्ड या अरू अरू विभिन्न दायित्वहरूले उसलाई कमसेकम चाहिँ डिप्रेसनमा जाँदा, आत्महत्या गर्नसम्म जाँदैन, त्यो श्रमको लागि अर्को व्यवस्था हुँदासम्म चाहिँ त्यसलाई त्यति चाहिँ व्यवस्था त्यो समाजवादी कार्यक्रम हो। त्यसै समाजवाद र पुँजीवादको बिचको सङ्घर्ष हो नि त अहिले। र हामीले जहाँ छौँ त्यहाँबाट प्रचार गर्ने समाजवाद हो, हामी जहाँ छौँ त्यहाँबाट लागू गर्ने समाजवाद हो। हामी सडकमा हुन्छौँ, समाजवादको प्रचार गर्छौँ। यो मानवीय छ, यो सामूहिक छ, यो न्यायोचित छ, न्यायपूर्ण व्यवस्था हो, हामी प्रचार गर्छौँ। यद्यपि पुरानै खालको समाजवाद होइन। हामी सदनमा छौँ भन्दा हामी सदनमा लड्छौँ, सङ्घ प्रदेश स्थानीय तहका सदनहरूमा कानुन बनाउने ठाउँमा कि हामी यो चाहिँ गरिब विपन्न जनताहरूले अथवा चाहिँ त्यहाँ चाहिँ अवसर नपाएकाहरूले पाउनुपर्छ, कानुन त्यस्तो बन्नुपर्छ भन्छौँ। तर जहाँ हामी सरकारमा छौँ भन्दा सरकारमा बसेर सत्तामा बसेर फरक ढङ्गले काम गर्नुपर्ने कि हामी त्यसको लागि चाहिँ कार्यक्रमहरू जति सक्छौँ हामी साथीहरू त्यहाँ लागू गर्छौँ। अहिले हेर्नुभयो वित्त आयोगको यो वर्षको चाहिँ कार्य सम्पादन मूल्याङ्कन हेर्नु हो भने टप 5मा टप 3 हामीले चाहिँ नेतृत्व गरेका पालिकाहरू छन्। यहाँहरूले नै रिपोर्टिङ गर्नुभएको छ, डडेलधुराको गाउँपालिका फर्स्ट भएको छ, अजयमेरु गाउँपालिका फर्स्ट भएको छ, कैलालीको कैलाली थर्ड भएको छ, अनि गुल्मीको धुर्कोट फिफ्थ भएको छ, पाँचौँ टप 5मा। भन्दा यो माओवादीको एजेन्डा हो। माओवादीले लड्यो, माओवादीले स्थानीय स्वशासनको या स्वायत्तताको लागि लड्यो, स्थापना भयो, जहाँ माओवादी जितेको छ, राम्रो गरेको छ। मैले रोल्पाको हेरेँ, 10वटा पालिकाहरूमा 1देखि 5, 6, 7 सबै रोल्पा हामी 7वटा जितेका, हामीले जितेका रहेछौँ 1देखि 7सम्म। अनि त्यसपछि कङ्ग्रेस, एमाले अनि कङ्ग्रेस भन्दा ट्रेन्ड कस्तो देखिन्छ भने हामीले जहाँ जितेका छौँ राम्रो। त्यसरी स्थानीय निर्वाचन लिएर जाने थियो। कोही साथीले भन्नुहोस्, यो हाम्रो सफलता लिएर जाने, यो हाम्रो सफलता लिएर जाने। कार्य सम्पादन मूल्याङ्कन हामीले गरेको होइन, राज्यको निकायले गरेको।